असफल संघीयता र एकात्मक प्रणाली शीर्षकमा सेबक पोखरेलले लेख्नु भएको छ। परम्परागत एकात्मक शासन व्यवस्था पनि अहिलेको 21औं शताब्दीको जनचाहना अनुसारको शासन व्यवस्था हुन सक्दैन। यसका लागि सापेक्ष एवं वैज्ञानिक तथा प्रतिस्पर्धी शासन व्यवस्थालाई अंगीकार गर्नु उपयुक्त हुनेछ। त्यसका लागि नेपालमा अब सशक्त स्थानीय तह, केन्द्र स्थानीय तहबीच स्पष्ट कार्य विभाजन, विकासमा लगानी वृद्धि, प्रशासनिक खर्च कटौती, भ्रष्टाचार नियन्त्रण, पारदर्शिता, सुशासन एवं जवाबदेहितालाई कानून संशोधन मार्फत सशक्त र प्रभावकारी बनाइनु पर्दछ। यसले राष्ट्रिय एकता सुदृढ गर्न मद्दत पुर्याउनेछ। अब समय आएको छ संघीयताको समस्यालाई पैँचो घुमाउने कि त्यसलाई प्रष्टसँग खारेज गरेर सरल, कम खर्चिलो, उत्तरदायी र प्रभावकारी एकात्मक शासन प्रणालीतर्फ फर्किने। यो बहस राजनीतिक दल, विद्वान, नीति निर्माता र सम्पूर्ण नेपाली समाजको साझा जिम्मेवारी हो, किनभने दीर्घकालीन रूपमा राष्ट्रको हित यही बाटोबाट सुरक्षित हुन्छ। तसर्थ आजैबाट यस विषयमा गम्भीर बन्न र शासन प्रणाली सुधारका लागि बहस प्रारम्भ गरौं। लेखक पोखरेल अधिवक्ता समेत हुनुहुन्छ।